नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। यो देशमा जे हुन्छ मध्यरातमै हुन्छ। हिजोको मध्यराती पनि तिनकुने घटनाका दोषी दुर्गा प्रसाई कारागारबाट रिहा हुँदा यता निजामती विधेयकको कुलिङ पिरियडमा कसले कू गर्यो भन्दै संसदीय छानबिन समितिका सदस्यहरू रस्साकसीमा थिए। कानुनमै भएको झेल पत्ता लगाउन त्यति सजिलो थिएन, तर दलै पिछेका आफ्ना धारणा थिए। रात ढल्किँदै गएपछि दलका अडान पनि मत्थर हुँदै गए। मध्यरातमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद गणेश पराजुली र एमाले सांसद नारायण आचार्य बीच झण्डै हात हालाहालकै अवस्था सिर्जना भयो। झण्डै 21 घण्टादेखि निरन्तर बैठक बसेका सांसद कुलिङ पिरियडमा सहमतिको खोजीमा थिए। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई दोषी करार गर्नै पर्ने रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अडान थियो। यता नेकपा माओवादी केन्द्र भने मध्यमार्गीको बाटो खोजिरहेको थियो। कंग्रेस र एमाले मिलेपछि अन्तत रास्वपाका सांसद गणेश पराजुली पछि हट्न बाध्य भए। राप्रपाबाट प्रतिनिधित्व गरेकी रोशन कार्कीले त दुई ठूला दलले आफूलाई सिद्ध्याइदिने धम्की दिएको दावी गरेकी छन् भने समितिले काम गर्न नसकेको पनि स्वीकारिन्। यदि रास्वपा र राप्रपालाई चित्त नबुझे उक्त प्रतिवेदनमा नोट अफ डिसेन्टको अधिकार सुरक्षित थियो, तर सहकारी छानबिन समितिमा शिशिर खनाल चुके झैँ कुलिङ अफ पिरियडमा गणेश पराजुली पनि चुके। कंग्रेस एमालेसँग सदनमा भिजिट भिसा प्रकरणमा जुधेको रास्वपालाई सभापति खतिवड़ाको अर्को एउटा मुद्दा थपिन्थ्यो। रास्वपाले अडान छाड्दा सभापति खतिवड़ाले क्लिनचिट पाएको भाष्य निर्माण भइरहेको छ। समितिको प्रतिवेदनमा आफ्नो नाम नरहेको र राजनीतिक मात्रै दोषी भएकाले राजीनामा दिनु नपर्ने खतिवड़ाको दावी छ। गृहमन्त्री रमेश लेखक र सभापति खतिवड़ा सहकारी प्रकरणमा रास्वपा सभापति रवि लामिछानेमाथि मुद्दा उठाएर कारागारसम्म पुर्याउने प्रमुख पात्रमध्येका थिए। तर तिनै दुईमाथि गम्भीर आरोप लागिरहँदा र सत्ताकै बलमा जोगिरहँदा पनि मुद्दा बनाएको रास्वपाले मुद्दामा जित हासिल गर्न भने सकेन। कुलिङ पिरियडमा खतिवड़ाको जित भएको छ भने रास्वपा र राप्रपा फेरि एकपटक पछि हट्न बाध्य भएका छन्। झन्डै एक महिना लगाएर 7 सांसदले छानबिन गरी कुलिङ पिरियडमा गम्भीर कू भएको निष्कर्ष निकाले पनि कू गर्ने व्यक्ति उप भने समिति मौन रहनु, सांसद, सभापति, खतिवड़ादेखि 3 सचिव उप कसको दोष कति भन्ने उल्लेख नगरे जोगाउनकै निम्ति नैतिक दोषी मात्र बनाएको प्रश्न देखिन्छ। समितिले दोषीको आरोप लागेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कंग्रेस सभापति शेरबहादुर देउवालाई सोध्न नसक्नु, राज्य व्यवस्था समितिकै सदस्य रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छानबिन गर्न नपुग्नुले समेत शीर्ष नेताहरू जोगाउन समिति लागेको प्रश्न देखिन्छ। कानुन निर्माणमै बदनियत राखेको गम्भीर अपराधमा पनि सदन, समिति र सरकार लाग्दा पनि दोषी किटान गर्न नसक्नुले सिङ्गो राज्यमाथि नै नैतिक प्रश्न उठाएको छ। कुलिङको छानबिन समितिले 4 बुँदे गम्भीर आरोप उल्लेख गरे पनि सभापति खतिवड़ालाई नैतिकताकै भरमा क्लिनचिट दिने प्रयास गरिएको छ। यता समितिले राजनीतिक दलबाटै निर्वाचित भएका सभापतिलाई राजनीतिक माध्यमबाट हटाउन सुझाव दिएको छ भने मुख्य सचिव एक नारायण अर्याललाई समेत नैतिक जिम्मेवार बनाउनु पर्ने ठहर गरिएको छ। यता मुख्य सचिव अर्यालले भए नै बयानमै प्रधानमन्त्री ओली र देउवाको पावर लगाएको अझै ऐन नबनुन्जेलसम्म कुलिङ पिरियड उल्टाउन निरन्तर लाग्ने कठोर बयान दिएका छन्, जसले अझै पनि राष्ट्रिय सभाको समितिमा पुगेको कुलिङ पिरियड हट्ने सम्भावना न्यून बनेको छ। यति गम्भीर त्रुटिमा समेत राजनीतिक बलमै नेता र कर्मचारी जोगाउन खोजेको आरोप लागिरहँदा सत्तापक्षी राजनीतिक समाधानमा केन्द्रित छन् भने रास्वपा र राप्रपाले यो मुद्दा जनतामा लग्ने बताएका छन्। अहिले पनि प्रधानमन्त्री ओली र देउवाले चाहे समितिबाट सहजै सभापति खतिवड़ालाई हटाउन सक्छन् भने मुख्य सचिव अर्यालले 3 सचिवलाई समेत कारवाही गर्न चाहे छानबिन समितिको प्रतिवेदन माध्यम बन्न सक्छ। तर नेता र कर्मचारीकै मिलेमत्तोमा समितिको प्रतिवेदन लत्याइयो भने यसले प्रधानमन्त्री, सभामुखदेखि प्रमुख सत्ता घटकलाई समेत दोषी बचाएको आरोप लाग्नेछ। यता जनताको नजरमा छानबिन समिति दोषी बचाउने माध्यम भएको आरोप लागिरहँदा सभापति खतिवड़ा र दोषी कर्मचारी जोगी भने जनताको आरोप पुष्टि हुनेछ। छानबिन समितिले आफ्नो जिम्मेवारी पूरा गरे पनि सभामुख र प्रमुख सचेतकले कानुन निर्माणको प्रक्रियामै भएको प्रहारलाई सामान्य ढङ्गले अर्थ्याए भने भोलिका दिनमा अरू विधेयकमा समेत यस्ता गल्ती नदोहोरिएलान् भन्न सकिन्न।
निजामती विधेयकको कुलिङ पिरियडमा भएको चलखेलमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले 29 दिनपछि प्रतिवेदन प्रतिनिधि सभामा पेश त गर्यो, तर कसैलाई पनि कारबाहीको सिफारिस नै नगरी दोषीलाई उन्मुक्ति दिने प्रपञ्च रचिएपछि अहिले प्रतिवेदन नै विवादित मात्र बनेको छैन, समिति सदस्यहरूमाथि नै प्रश्न उठेको छ। यद्यपि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सोही समितिका सचिव सुरज कुमार दुरामाथि नैतिक जिम्मेवार हुने ठहर समितिले गरेको छ। सभापति खतिवडाको हकमा राजनीतिक व्यक्ति भएकाले राजनीतिक र नैतिक जिम्मेवार हुने ठहर समितिले गरेको छ। यसबाहेक कानुनी परिभाषा अनुसार परिभाषित जिम्मेवारी निर्वाह गर्ने क्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिको भूमिकामाथि पनि प्रश्न भने उठाइएको छ।
विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ। घ आगामी दिनमा यस्ता त्रुटि हुन नदिन निम्नलिखित सुझावहरू उल्लेख गरिएको छ। मूल विधेयक र समितिको प्रतिवेदन एकीकृत रूपमा मिलाएर हेर्ने र अध्ययन गर्ने अभ्यास प्रारम्भ गर्ने। विधेयक ख अर्को नम्बर विधेयकमाथिको दफावार छलफलमा सम्बन्धित मन्त्रालयका निश्चित तहका पदाधिकारीलाई मात्र समितिमा पहुँच दिने, विधेयक प्रस्तुतकर्ता माननीय मन्त्रीलाई नै त्यस सम्बन्धमा बढी जवाफदेही बनाउने व्यवस्था गर्ने।
संसदीय विशेष छानबिन समितिको प्रतिवेदन हेर्ने हो भने सार्वभौम संसदलाई नै दलहरूले मजाक बनाएको प्रश्न देखिन्छ। कारबाहीको सिफारिस गर्ने कार्यादेश पाएको संसदीय विशेष समितिमै सत्तारूढ दलका सदस्यहरू उल्टै दोषीलाई कसरी जोगाउने भनेर लागेका देखिन्छन्, जहाँ सत्तारूढ कङ्ग्रेस एमालेबाट सदस्य रहेकाहरू दोषी केटान र कारबाहीको सिफारिस गर्न नसकिने अडानमा सफल नै भए। जहाँ प्रतिवेदनले आफूलाई दोषी नदेखेपछि यतिबेला समिति सभापति खतिवडाको फुर्ती नै बढेको छ।
पहिला रिपोर्ट तपाईँ समितिले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने कहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा म मेरो सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
त्यसो त प्रतिवेदनमा सहमति जुटाउन समिति सदस्यहरू बीच नै ठुलै रस्साकसी चल्यो। प्रतिवेदनलाई अन्तिम रूप दिन भने हिजो बिहानदेखि सुरु भएको छानबिन समितिको बैठक आज बिहानसम्म बस्यो। कङ्ग्रेस एमालेका सदस्यहरू दोषी किटान र कारबाहीको सिफारिस गर्न नसकिने अडानमा थिए। उता प्रतिपक्षी माओवादी, रास्वपा र राप्रपाले भने दोषी किटानसहित कारबाहीको सिफारिस पनि गर्नुपर्ने अडान राख्यो। सोही विषयलाई लिएर एमाले र रास्वपाका सांसद बीच त मध्यरातमा नोकझोक नै चल्यो। रास्वपाका सांसद गणेश पराजुलीले अडान नछाडेपछि एमाले सांसद नारायण आचार्य जङ्गिएका नै थिए। आचार्यले समिति अदालत नभएको दण्डित गर्न नसक्ने भन्दै संसद र संसदीय अभ्यास बुझेर मात्रै बोल्न पराजुलीलाई सुझाएका नै थिए। रास्वपा पनि के कम आफ्ना मुद्दामा जाई लाग्ने तयार भए पनि अन्तिम समयमा भने ठूला दलका सामु निरीह बन्नुपर्ने बाध्यतामा पुग्यो।
त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन।
प्रश्न पार्नु
एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि उहाँहरू सम्भव भएसम्म आफ्नालाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ।
नै भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ कि
यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउनु खोज्नुभयो उहाँले।
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन?
त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको हो। त्यसो भएको हुँदाखेरि अब कति हदसम्म हामी भिड्नु पर्यो र यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। र सत्य के यसकारण हो कि हामी भन्छौँ तथ्य र प्रमाणको आधारमा यहाँ उपलब्ध भएका डकुमेन्टको आधारमा हामी कम्तीमा पनि जनतालाई सुसूचित गराउँ र सदनलाई यथार्थ विवरण दिउँ भनेर हामी भन्छौँ। उहाँहरू होइन फलानालाई चाहिँ बचाउनुपर्छ, फलानालाई चाहिँ कोही नाम लिनु हुँदैन, फलानालाई चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भनेदेखि त त्यसो भएदेखि लेख्नुहोस् न त प्रतिवेदन, एकदमै यो पुरै मानवीय त्रुटि हो, या कसैको दोष छैन, कसैलाई पनि दोष छैन, यो कसैले पनि दोष गरेको होइन भन्नुहोस्, लगाइदिनुहोस् कम्प्युटर अपरेटरलाई त्यसो भए दोष भन्नेसम्मको पनि भन्यौँ। कस्तोसम्म भनेदेखि अब साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहकासम्म हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त त्यसलाई त। त्यो तहमा हामी लडेका हौँ।
झन्डै 21 घण्टासम्म चलेको बैठकलाई समिति संयोजक परियारले शान्त मात्र पारेनन्। प्रतिवेदन पारितका लागि सबै समिति सदस्यहरूलाई सहमतिमा ल्याउन सफल नै भए। त्यसर्थ दोषी किटानसहित कारवाहीको सिफारिस पनि गर्नुपर्ने अडान राखेको राप्रपा पनि रास्वपा जस्तै ठूला दलहरू सामु निरीह बन्नुपर्ने अवस्थामा पुग्यो। हुन त उनीहरूसँग नोट अफ डिसेन्टको अधिकार नभएको पनि होइन, तर भित्र प्रतिवेदनमा हस्ताक्षर गरेर मुद्दाबाट विमुख भएका रास्वपा र राप्रपा अहिले ठूला दलहरूबाट धम्की आएको भन्दै बाहिर रोइलो गरिरहेका छन्।
कुलिङ पिरियडमा भएका त्रुटिलाई हेर्नु सकेन हाम्रो आँखाले। त्यसकारण म नेपाली जनताहरूसँग क्षमा माग्छु तपाईँहरूको मार्फतबाट। तर यसमा हामी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति दोषी छैनौँ, किनभने हामीले संसद बहिष्कार गरेका थियौँ। संसद बहिष्कार गरेपछि हामीहरूले त्यो विधेयक पनि हेरेका थिएनौँ। तैपनि क्षमा माग्नुपर्छ, क्षमा गरिदिनु होला। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भन्छु भने, पार्टीले मलाई विश्वास गरेर कुलिङ अफ पिरियडको संसदीय विशेष छानबिन समितिमा पठायो, त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्दछु। तर हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन।
हुन त प्रतिपक्षी दलहरूले चाहेको खण्डमा यस विषयलाई बलियो मुद्दा समेत बनाउन सक्थे, जहाँ रास्वपालाई उसैले भनेझै सभापति लामिछाने विरुद्धको प्रतिशोधको बदला लिने अवसर पनि थियो। तर रास्वपा र राप्रपा अन्तिम समयमा आएर चुक्न पुगेका छन्। त्यसो त विजय भिसा प्रकरणमै कङ्ग्रेस एमालेलाई साथ दिएर प्रतिपक्षको भूमिकाबाट विमुख बनेको माओवादीले कुलिङ अफ पिरियडमा पनि निरीह बन्यो। प्रतिपक्षको नेतृत्व गर्नुपर्ने भूमिकामा रहेको माओवादीको भूमिका पछिल्लो समय न त प्रतिपक्ष न त सत्ता पक्ष जस्तो देखिएको छ। दिन प्रतिदिन आफ्ना मुद्दामा विमुख हुँदै गएको माओवादी कुलिङ अफ पिरियडमा पनि माओवादीले त्यस्तै प्रवृत्तिको निरन्तरता दियो। यद्यपि उसले कुलिङ पिरियडमा सभापति र कर्मचारीमाथि नैतिक प्रश्न उठेको भन्दै पदमा बस्न उचित नहुने भन्दै प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई दबाब भने दिएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको चाहिँ कार्यशैली रहस्यमय, कैयन सन्दर्भमा चाहिँ एकदमै सन्देहास्पद प्रकारको देखिन गएको छ र त्यस हिसाबले हेर्दाखेरि आफ्नो पदीय जिम्मेदारी सभापतिजीले चाहिँ निर्वाह गर्न नसकेको समितिको निष्कर्ष र ठहर छ। र कानुन त प्रथम दृष्टिमै हस्ताक्षरकर्ताहरू सभापति र सचिव दुवैजनाले यसको जिम्मेदारी लिनुपर्छ र नैतिक रूपमा उहाँहरूले यसलाई चाहिँ स्वीकार्नुपर्दछ। त्यो भनेको नैतिक रूपमा हामीले भनेका छौँ, हामी सांसदहरू राजनीतिकहरूलाई के रहेछ भने कुनै नियम नियमावली रहन्छ कारवाही गर्ने या सचेत गराउने, त्यसो गर्दा संविधान आउने रहेछ। राजनीतिकहरूलाई सबभन्दा ठुलो आकर्षित हुने संविधान या मतलब कानुन भनेको नैतिकता रहेछ। नैतिकता भनेको आफ्नो सभापतिको जिम्मेदारी ठिक ढङ्गले पुरा गर्न नसकेपछि के गर्ने भन्ने कुरा त स्पष्ट छ नि। त्यसैले हामीले यो सभापति र सचिवको हकमा यो व्यवस्था गरेका छौँ।
भनेपछि सभापतिले अब राजीनामा दिनुपर्छ भन्ने यहाँ समितिको ठम्मै भयो।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ।
त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा मैले अघि नै भने सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको सङ्घीय निजामतीको सङ्घीय निजामती प्रशासन नियमावली छ।
छानबिन समितिको प्रतिवेदनले नैतिक र कानुनी दोषी देखाइसक्दा पनि सभापति खतिवडा र सचिवलाई सम्बन्धित निकायले उचित कारबाही गर्न नसके यसले संसदीय समिति र सदनको गरिमा मात्रै घटाउने छैन कि कर्मचारी र नेता मिलेर जे नि गर्छन् भन्ने पुष्टि हुन पुग्छ। एउटा नेता र केही थान कर्मचारी बचाउनका लागि कुलिङ पिरियडमा भएको गल्तीलाई सच्याएर सदन र सरकारले आफ्नो औचित्य पुष्टि गर्नुपर्नेमा जानकारहरूको जोड छ।
र यसमा सबभन्दा ठुलो आखिर के भयो त, यो छानबिनको अर्थ के भयो त? अब रामहरि खतिवडा जो संसदीय समितिका अध्यक्ष थिए उनलाई नैतिक जिम्मेवारी, यसमा के भनेदेखि प्रशासनिक अथवा राजनीतिक जिम्मेवारी नभन्दाखेरि नैतिक जिम्मेवारी, त्यो मान्ने कसैले नैतिकताको दायरालाई मान्छ भनेदेखि त्यो सजाय उसले रिजाइन गर्छ भनेदेखि त्यो त्यसको कारवाहीको दायरामा परेको मानिनु भयो। नत्र भने यो अपराध चाहिँ कोही दण्डित नभइकन संसदको सम्मान, गरिमा र स्वायत्ततामाथि भएको खेलवाड र संसदको रेकर्डलाई ट्याम्परिङ गर्ने गरेर भएको त्यो जुन म्यानिपुलेसन हो, त्यसमा थपिएको क्लज, त्यसको लागि कोही पनि दण्डित हुनु भएन। अब यसको असर के त? यसका दुई तिनवटा असर हुन्छन्। एउटा डर लाग्दा, एउटा संसदमा भोलि त्यस्तै काण्ड भयो भने के गर्ने? भोलि अर्कोले पनि म्यानिपुलेसन गर्यो, पहिले पनि रेकर्डलाई म्यानिपुलेसन गरेर ट्याम्पर गरेर मान्छेहरू उम्किएका छन् भन्ने लाग्यो भने के हुन्छ? एउटा। अर्को, केही तहका व्यक्तिहरूलाई कुलिङ पिरियडको नियम 2 वर्ष जुन विश्रामको पिरियड छ त्यो नलाग्ने भने त्यसको अर्थ के हो भनेदेखि ब्युरोक्रेसी र राजनीतिक दलको बिचको जुन सीमारेखा थियो त्यो स्वत मेटिने भयो।
अहिले सदनमा भएका सांसद र सङ्घीय सरकारका माथिल्ला तहका कर्मचारी एकले अर्कालाई हिलो छ्यापेकै भरमा जोगिए पनि यसले समग्र संस्थाको प्रतिष्ठामाथि शङ्का गर्ने ठाउँ दिएको छ। अर्कोतर्फ राजनैतिक दल र नेताहरू राजनैतिक आरोपमा जोगिए पनि जनताको नजरमा जोगिन भने सहज छैन। यता पदकै लागि मरिहत्ते गरेका सभापति खतिवडाले तत्कालका लागि पद त जोगाउलान्, तर जनताबाट अनुमोदित हुने बेला जनताले सार्वभौम अधिकार देखाउने नै छन्। यता संसदीय अभ्यास गरिरहेको रास्वपाले समेत पटक पटक समितिमा साक्षी बस्ने र पछि आफ्नै हस्ताक्षरलाई खण्डित हुने अभिव्यक्ति दिएर संसदीय अभ्यासमा आलोकाचो रहेको देखाएको छ। प्रतिपक्ष कित्तामा रहेको माओवादीले आफ्नो हैसियत नै देखाउन नसक्दा अरू दलमाथि दमन गर्न हौसला मिलेको छ। अब हेर्न बाँकी छ रास्वपा र राप्रपाले प्रतिवेदनमाथि कसरी दबाब बढाउँछन् अनि सत्तारूढ दलले प्रतिवेदनलाई कसरी कार्यान्वयन गराउँछ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामीलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।